हिन्दू शास्त्र अनुसार शालिग्राम शिलालाई निकै पवित्र शिलाको रूपमा हेरिने गर्छ। विश्वमै कालीगण्डकी नदीमा मात्र पाइने पवित्र र दुर्लभ शिला संरक्षणका लागि बागलुङ नगरपालिका 4 कुडुले फेदीमा स्वामी श्रीधराचार्य शालिग्राम संग्रहालय गुफा निर्माणको कार्य सुरु गरेको छ। तर संग्रहालय बन्नु पूर्व नै निर्माणाधीन अवस्था अवलोकन गर्न र सुरुङ हेर्न दैनिक 200 देखि 300 पर्यटक आउने गरेका छन्। सुरुङ मार्गभित्र निर्माण गरिने संग्रहालयमा 50 ग्रामदेखि 300 किलोसम्मका करिब 18,000 शालिग्राम शिला राखिनेछ। 2042 सालमा निर्माण भएको वृद्धाश्रममा हाल खुला रूपमा सयौं शालिग्राम संग्रहित छन्। जिल्लाको धार्मिक क्षेत्रहरूको विकासले यहाँको आर्थिक विकासमा पनि सहयोग पुग्ने विश्वास लिइएको छ। धार्मिक पर्यटक भित्र्याउन नौलो प्रकारको संरचनायुक्त संग्रहालय महत्त्वपूर्ण गन्तव्य हुने मानिएको वृद्धाश्रम एवं रङ्गवेकटेश्वर मुक्तिनारायण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष ऋषि प्रपन्नाचार्यको भनाइ छ।
सङ्ग्रहालयले सुरुमा गण्डकी कसरी प्रकट भइन्, गण्डकी कहाँदेखि कहाँसम्म बगेकी छन् र कस्ता कस्ता तीर्थ क्षेत्रहरू कहाँ कहाँ छन्, कुन कुन नदीहरूको सङ्गमस्थल छ र कुन कुन महर्षिहरूले ती पुण्य क्षेत्रहरूमा तपस्या गरे, यो हामीले प्रथम खण्डमा दर्शन गर्नेछौँ। यो खण्ड करिब 80 फिट लामो छ, जसमा अहिले हामी छौँ यो त्रिवेणी धाम, स्वर्णभद्रा, पूर्णभद्रा र नारायणीको सङ्गमस्थल।
आगामी 1.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको सुरुङभित्र रहेको संग्रहालयमा धार्मिक सांस्कृतिक महत्त्वका वृत्तचित्र देखाउँदा प्रकृतिलाई माया गर्ने भावना विकास हुने विश्वास लिइएको छ। त्यति मात्र नभई कालीगण्डकीको पवित्र शालिग्राम गिटी बालुवामा परिणत भएको छ। यसको संरक्षण कर्तव्य भएको स्वामी ऋषि प्रपन्नाचार्यको भनाइ छ।
यसको निर्माणमा नेपाल सरकार, गण्डकी प्रदेश सरकारको वन वातावरण उद्योग तथा पर्यटन मन्त्रालयको 80 लाख रुपियाँ यस वर्ष यसमा लागेको थियो भने त्योभन्दा धेरै ठुलो रकम चाहिँ सर्वसाधारण भक्तहरूको पैसाले नै यो निर्माण भएको छ। केही हामीले ऋणमा पनि गरेका छौँ र मन्दिरको लगानी विविध दाताहरूको सहयोगले नै यो निर्माण सम्पन्न भएको हो। र छिट्टै आशा गरौँ यो छिट्टै तयार होस् र छिट्टै सर्वसाधारणका लागि खोल्नका लागि हामी पनि तयार हुनेछौँ। धेरैजना यसको लागि समग्र स्वरूप चाहिँ देख्न उत्सुक हुनुहुन्छ।
संग्रहालयकै नजिक मुक्तिनारायणको भव्य मन्दिर बनाइएको छ। मल्लकालीन शैली र कलात्मक भएको मन्दिर निर्माणमा झण्डै 6 करोड रुपैयाँ खर्च भएको अनुमान छ। यो मन्दिरका लागि पनि स्थानीय बासिन्दा र दाताहरूकै सहयोग जुटेको हो। 24,000वटा ढुङ्गामा श्रीराम लेखेर भवनको संरचना तयार गरिएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।